जन्मदेखि मृत्युसम्म सबै संस्कार सम्पन्न गर्ने यस पावन स्थलको बारेमा हामीले केही रोचक तथ्यहरू पत्ता लगाएका छौँ, जुन आज हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीले विभिन्न धार्मिक ग्रन्थ, लेख तथा समाचारहरूको सहयोगमा यो भिडियो तयार पारेका हौँ। पशुपतिनाथमा दैविक शक्ति रहेको मानिसहरूमा विश्वास रहिआएको छ। पशुपतिनाथ मन्दिर काठमाडौँ जिल्लामा रहेको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थल हो। यो मन्दिर काठमाडौँ महानगरपालिका स्थित बागमती नदीको किनारमा रहेको छ। यो मन्दिर 240 हेक्टर जग्गामा फैलिएको छ। पशुपतिनाथको मन्दिर सांस्कृतिक सम्पदा अन्तर्गत युनेस्को विश्व सम्पदा क्षेत्रमा पर्दछ। सन् 1979मा युनेस्कोले पशुपतिनाथ मन्दिरलाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरेको थियो। काठमाडौँ उपत्यकाकै प्राचीनतम धार्मिक स्थल प्रमाणित भएकाले र अति प्राचीन पूजा स्थल, मठ, मन्दिर र मूर्तिहरू तथा प्राचीन अभिलेखहरू अवस्थित हुनाले पशुपतिनाथ मन्दिर क्षेत्र खुल्ला सङ्ग्रहालय जस्तै देखिन्छ। प्रमुख सम्प्रदायका भक्तजनहरूका लागि पशुपति क्षेत्र सदैव सम्मान, आस्था एवं श्रद्धाको केन्द्र बनेको छ। पशुपति क्षेत्रका विभिन्न सम्प्रदायका विभिन्न स्मारक एवं पूजा स्थलहरू अखाडा पनि रहेका छन्। पशुपतिनाथ मन्दिर एक जीवन्त सम्पदाको रूपमा रहेको छ। जन्मदेखि मृत्युसम्म सबै संस्कार सम्पन्न गर्ने यस पावन स्थलको बारेमा हामीले केही रोचक तथ्यहरू पत्ता लगाएका छौँ, जुन आज हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीले विभिन्न धार्मिक ग्रन्थ, लेख तथा समाचारहरूको सहयोगमा यो भिडियो तयार पारेका हौँ। पहिलो रोचक तथ्य रहेको छ मन्दिरमा कामधेनुको बास। पौराणिक कथा अनुसार नेपालमा पर्ने चन्द्रवन हिमालको पर्वतको गुफामा इच्छा पूर्ति गरिदिने कामधेनु गाई आएर बसेका थिए। कामधेनुले दिनौँ पर्वतबाट तल झरी माटोमाथि आफ्नो दुध चढाउने गर्थे। यसरी हजारौँ वर्षसम्म पनि कामधेनु गाईले सो ठाउँमा दुध चढाउन थालेपछि एक दिन त्यहाँका वरिपरिका मानिसहरू के रहेछ भनी खन्नी हेर्दा एउटा सुन्दर चमकदार शिवलिङ्ग भेटियो। त्यसपछि उनीहरूले सो शिवलिङ्गलाई पूजा गर्दै आएका थिए। त्यही क्षेत्रलाई नै पछि पशुपतिनाथ भनिएको पनि विश्वास रहिआएको छ। अर्को रोचक तथ्य रहेको छ जमिन खन्दा शिवलिङ्ग प्रकट। पशुपतिनाथ मन्दिर सदैव शिवजी भगवानको वास रहेको किंवदन्ती कायमै छ। धेरै पटक मन्दिरको आसपासमा ससाना मन्दिरहरू निर्माणको क्रममा जमिन खन्दा थुप्रै शिवलिङ्गहरू निस्किएको र त्यहाँ शिवशक्ति प्रकट हुने गरेको पनि भक्तजनहरूको भनाइ छ, जुन आजसम्म पनि त्यो भनाइ कायमै रहेको छ। तेस्रो रोचक तथ्य भनेको मन्दिरमा गैर हिन्दूहरूलाई प्रवेश निषेध गरिएको छ। पशुपतिनाथ मन्दिरको परिसरमा सबै धर्म मान्ने प्रवेश गर्न पाइए तापनि मूल मन्दिरमा हिन्दूभन्दा बाहेक अन्यलाई प्रवेश निषेध गरिएको छ। त्यो व्यक्ति जति नै महत्त्वपूर्ण किन नहोस्, यदि ऊ गैर हिन्दू छ भने मूल मन्दिरभित्र प्रवेश गर्न पाउने छैन। यो मन्दिर हिन्दूहरूको पवित्र तीर्थस्थल मानिएकाले यहाँ गैर हिन्दूलाई प्रवेश निषेध गरिएको हो। हिन्दूहरूले मात्र यहाँ पूजा आजा जस्ता क्रियाकलापमा भाग लिन पाउनेछन्। जस्तो सुकै महत्त्वपूर्ण व्यक्ति किन नहुन्, तर उनीहरू गैर हिन्दू भएमा उनीहरूलाई समेत प्रवेश निषेध गरिन्छ। कुनै एक समयमा भारतीय पूर्व प्रधानमन्त्री राजीव गान्धी पशुपतिनाथ मन्दिरको दर्शनका लागि आएका थिए। उनको साथमा सोनिया गान्धी पनि रहेकी थिइन्। दर्शन गर्ने समयमा राजीव गान्धीलाई भित्र प्रवेश गर्न दिए पनि सोनियालाई बाहिरै रोकिएको थियो, किनकि सोनिया गान्धी हिन्दू थिएनन्। पशुपतिनाथमा दैविक शक्ति रहेको मानिसहरूमा विश्वास रहिआएको छ। किन? आउनुहोस् यसबारे पनि कुरा गरौँ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गोर्खा जिल्ला केन्द्रबिन्दु बनाई गएको 7.8 रेक्टर स्केलको महाभूकम्पमा पनि पशुपतिनाथको मूल मन्दिर दैविक वैदिक वास्तु शक्ति विज्ञानका कारण सुरक्षित रहेको देखियो भने मन्दिर परिसर बाहिरका ससाना मन्दिरहरूमा थोरै क्षति पुगेको देखियो। त्यसको 2 वर्ष अगाडि पनि महाप्रलयमा श्री केदारनाथ मन्दिर पनि सुरक्षित रहेको थियो। यसबाट पनि पुष्टि हुन्छ कि पशुपतिनाथमा दैविक शक्ति अझै पनि कायमै रहेको छ। पशुपतिनाथ मन्दिरका मूल पुजारी अथवा भट्ट किन सधैँ भारतकै हुन्छन् त? जब नेपालमा लोकतन्त्र स्थापना भई तत्कालीन माओवादीको नेतृत्वमा सरकार गठन भयो, त्यति बेलादेखि नै पशुपतिनाथ मन्दिरमा रहेका पुजारीको विषयमा चर्को बहस सुरु भएको थियो। सोही बेला भारतीय पुजारी हटाई नेपाली मुख्य पुजारी राख्ने समेत सरकारले निर्णय गरेर नियुक्त समेत गरेको थियो। तर पुजारी नियुक्त गरेकै विषय लिएर नेपालीहरू आन्दोलनमा उत्रिनुका साथै चौतर्फी विरोध भएपछि सरकारले आफ्नो निर्णय सच्याउँदै पुनः भारतीय पुजारी नै नियुक्त गरेको थियो र सोही निर्णय आजसम्म पनि कार्यान्वयनमा चलिआएको छ। मुख्य पुजारीको तलब कति हुन्छ त? मन्दिरमा पूजा गर्ने मुख्य पुजारीको तलब कति भन्दा हामी यस्तै 10 या 20 हजार भनेर सजिलै अनुमान लगाउन सक्छौँ, तर हामीले अनुमान लगाएको भन्दा फरक रहेको छ। पशुपतिनाथ मन्दिरमा रहेका मुख्य पुजारीको मासिक तलब मात्रै 2 लाख हाराहारी रहेको छ। यति मात्रै नभएर मुख्य पुजारीको खानादेखि सुरक्षासम्म सबै बन्दोबस्त राज्य आफैले गरिदिएको छ। यहाँसम्म कि मुख्य पुजारीको सँगसँगै रहेका तिनका सहायक पुजारीको मासिक पारिश्रमिक पनि 60,000 भन्दा माथि रहेको छ।
पशुपतिनाथ मन्दिर क्षेत्रमा कतिदेखि कतिसम्मको पूजाआजा हुने गरेको छ त? कुनै धार्मिक कार्यका लागि आवश्यक पूजा गर्न पशुपति आउने भक्तजनहरूका लागि विशेष दर रेट सार्वजनिक गरिएको हुन्छ। उक्त रेटमा भक्तजनहरूले आफ्नो हैसियत अनुसार पूजा गर्ने गराउने गरेको पाइन्छ। पशुपतिनाथ मन्दिरमा अहिले पनि इच्छा अनुसार पूजा गराउने गरेका छन्। त्यहाँ सबैभन्दा कम रेट 1100 र बढीमा 25 लाखसम्मको पूजा हुने गर्दछ। त्यसरी जम्मा भएको रकम पुजारीहरूले केही प्रतिशत कमिसन लिने गरेका छन्। पशुपतिनाथ मन्दिरमा अहिले पनि दुई तरिकाले पूजा हुने गरेको छ, एउटा वैदिक पद्धति र अर्को तान्त्रिक पद्धति। दुवै पद्धतिको पूजा गरे पनि त्यसको कुनै तस्बिर एवं भिडियो निकाल्न प्रतिबन्ध लगाएको छ। त्यसका लागि मन्दिरको पूजा स्थलमा कुनै क्यामेरा या मोबाइल छिराउन सुरक्षाकर्मीहरूले रोक लगाएका छन्। पूजामा प्रयोग हुने सामान या चन्दन कहाँबाट आउँछ त? हामीलाई विश्वास नलाग्न सक्छ। पशुपतिनाथको पूजामा प्रयोग हुने चन्दन पनि भारतबाट नै आयात हुन्छ। यसबाट पनि पुष्टि हुन्छ कि हामी भारतसँग कति आश्रित रहेका छौँ त। दैनिक हजारौँ सङ्ख्यामा आउने भक्तजनहरूले पूजाआजामा प्रयोग हुने चन्दन वर्षौँदेखि भारतबाट नै आयात हुने गरेको छ। उक्त चन्दन भारतको महाराष्ट्रबाट आयात हुने काठबाट उत्पादन हुँदै आएको छ। अन्तिम रोचक तथ्य भनेको कलियुगको सुरुवात कसरी भयो र कलियुग र पशुपतिनाथ बीच सम्बन्ध के छ त? विरूपाक्ष अर्थात् कलि र 1200 वर्षको एक कलियुग। शास्त्रका अनुसार कलियुगको सुरुवात महाभारत युद्ध सकिएको केही वर्षपछि 3137 ईसा पूर्वमा भएको थियो। महाभारत युद्ध भएको 35 वर्षपछि भगवान कृष्णको देहान्त भएको थियो। त्यसपछि कलियुगको आरम्भ भएको विश्वास गरिन्छ। कलियुगमा भगवान विष्णुको दशौं अवतारको रूपमा कल्कीको प्रभाव रहेको विष्णु पुराणमा उल्लेख छ। धार्मिक ग्रन्थका अनुसार विरूपाक्षले आमासँग संयोग गरेपछि कलियुगको सुरुवात भएको र त्यसरी नै विरूपाक्षलाई कलिको नामले चिनिन थालिएको हो। गाडिएको उनको मूर्ति ब्रह्मा समय अनुसार जब पृथ्वीबाट बाहिर निस्किन्छ तब विरूपाक्षले पशुपतिनाथमा बसेर आफ्नो गल्ती प्रायश्चित गर्दै गर्दा मानिसहरूले आफूलाई जमिनमुनि गाडेको रिसका कारण पृथ्वीवासीसँग उनले बदला लिन्छन्। त्यसै बेला शिवजी आएर उनको अन्त्य गर्नेछन् र कलियुग समाप्त भई पूर्ण सत्ययुगको सुरुवात हुनेछ।